के तपाईलाई थाहा छ, हाम्रो शरीरका सम्पूर्ण पल्स या कोशिका जोडिदियो भने त्यसको लम्बाई 60,000 माइल अर्थात् 96,500 किलोमिटर हुन्छ अनि हाम्रो पृथ्वीको पूरा परिधि 40,075 किलोमिटर छ। यसको मतलब एक वयस्क मनुष्यको कुल ब्लड भेसल्सले पूरा पृथ्वीलाई अढाई पटक बेर्न सक्दछ। अब कल्पना गर्नुहोस् त, एक पम्पलाई केही किलोमिटर टाढासम्म पानी पुर्याउनु छ भने त्यसलाई कति शक्तिको आवश्यक पर्छ होला। झन 1000 किलोमिटर टाढा पानी लैजान त महाकाय पम्प पनि कम हुनेछ। सोच्नुहोस् त, हाम्रो यो मुटु एक सानो प्राकृतिक पम्प जसले हाम्रो शरीरको सम्पूर्ण 96,500 किलोमिटरमा बुनिएको ब्लड भेसल्समा लगातार रगत सञ्चार गरिरहन्छ, जन्मदेखि मृत्युसम्म, त्यो पनि लगातार जीवनको अन्तिम क्षणसम्म। के यो अचम्म होइन त? यति मात्र कहाँ हो र, हाम्रो मुटु त एक दिनमा लगभग 1 लाख पटक धड्किन्छ अनि मुटुको पम्पिङ प्रेसर यति धेरै हुन्छ कि यसले हाम्रो रगतलाई 30 फिट माथिसम्म उफार्न सक्दछ। अझ अचम्मको कुरा त वैज्ञानिक अनुसन्धानका अनुसार हामीलाई हार्ट अट्याकको सबैभन्दा खतराको दिन सोमबार हुन्छ भने सुरक्षित अर्थात् कम खतरा शनिबारको दिनमा हुने गर्दछ। टेक्सस युनिभर्सिटीका वैज्ञानिकहरूले एक अनुसन्धान गरेका छन् कि हाम्रो दिमाग 2.5 पेटाबाइट मेमोरीलाई स्टोर गर्न सक्दछ। हाम्रो दिमाग प्रत्येक सेल्सको स्टोरको क्यापासिटी 4.7 बाइट हुने गर्दछ। हाम्रो दिमागमा साइनाप्सेसको संख्या पुरै ब्रह्माण्डमा कुल ताराहरूभन्दा पनि अधिक हुन्छ। मानव दिमाग यति जटिल छ कि त्यो आफूमै एक ब्रह्माण्डको बराबर छ। हाम्रो दिमाग 5 वर्षको उमेरसम्म 95% बढ्दछ र 18 वर्षसम्म 100%। हाम्रो आइक्यू 18 वर्षसम्म मात्र बढ्दछ र त्यसपछि त्यो बढ्न सक्दैन। मानौ कि कोही मान्छे 84 वर्षसम्म जिउँदो रहन्छ त उसले आफ्नो उमेर 4 वर्षसम्म मात्र आफ्नो पूरा जीवनको 50% मात्र पाठ सिकेको हुन्छ अनि रेस्ट अफ 50% ऊ आफ्नो 80 वर्षसम्म सिक्नेछ। हाम्रो जन्म भएको बेला शरीरमा कुल 300 हड्डीहरू हुन्छन्, तर वयस्क हुनुभन्दा अगाडि कति हड्डीहरू आपसमा जोडिन पुग्छन्। त्यसैले एक वयस्क मनुष्यको शरीरमा कुल 206 हड्डीहरू हुन्छन्। मानव जीवनको हड्डीहरू कंक्रिट भन्दा पनि 4 गुणा धेरै ठोस हुन्छन्। हाम्रो शरीरको सबैभन्दा बलियो हड्डी हाम्रो जाङको फेमर बोन हो र शरीरको सबैभन्दा लामो हड्डी पनि यही हो, जुन एक स्टिलको पाइप भन्दा पनि मजबुत हुन्छ। अनि केवल हाम्रो खोपडी नै 29 फरक फरक हड्डीबाट बनेको हुन्छ। जसलाई हामी प्रेम गर्दछौँ उसलाई देख्नासाथ हाम्रो आँखाका नानी फैलिन थाल्दछ अनि यसरी नै हामी जसलाई घृणा गर्दछौँ त्यसलाई पनि देख्नासाथ यही नै हुन्छ। हामीलाई प्रेम पनि दिमागमा एक्टिभ हुने केमिकलका कारण हुने गर्दछ। प्रेममा पर्ने मान्छेको दिमागमा डोपामाइन र सेरोटोनिन बढ्न पुग्दछ। मान्छेको शरीरको सबैभन्दा ठूलो सेल्स महिलाको अण्ड र सबैभन्दा सानो पुरुषको शुक्राणु हुने गर्दछ। हाम्रो शरीरमा प्रत्येक सेकेन्ड 1 करोड भन्दा पनि बढी रेड ब्लड सेल्स बन्दछ र मर्दछ पनि। दिनहुँ कति सेल्स र टिस्यु हाम्रो शरीरबाट अलग हुने गर्दछ अनि यसरी नै प्रत्येक 4 देखि 10 वर्षमा पूरा शरीर नयाँ हुन जान्छ। एक वयस्क मनुष्यको 7 अक्टेलियन अर्थात् 7 का पछाडि पूरा 27 शून्य लगाइयोस् त्यति अणुले बनेको हुन्छ। जन्मपछि हाम्रो शरीरको प्रत्येक भाग आफ्नो लेभलले बढ्दै जान्छ, तर एक भाग यस्तो पनि छ जुन कहिल्यै बढ्दैन, त्यो हो हाम्रो आँखाको कालो पुतली अर्थात् नानी, जुन जन्मदेखि मृत्युसम्म एकै साइजमा रहन्छ, किनकि त्यसमा कुनै ब्लड सप्लाई हुँदैन। सामान्यतया मानव शरीर वयस्क उमेरसम्म मात्र बढ्दछ, तर हाम्रा नाक र कान मृत्युसम्म नै बढिरहन्छन्। हुन त यिनको बढ्ने गति धेरै मन्द हुन्छ। यदि हाम्रो शरीरको तौल आधा किलो मात्र बढ्यो भने हाम्रो शरीर 11 किलोमिटर लामो ब्लड भेसल्स अर्थात् रक्तनली बनाउँदछ। यसले मुटुलाई ब्लड पम्पिङ गर्नका लागि अधिक परिश्रम गर्नुपर्ने हुन्छ। यसैले यो राम्रो हुनेछ कि हामीलाई हाम्रो शरीरको आधा किलो तौल कम गरौँ, जसले शरीरको अनावश्यक ब्लड भेसल्स पनि नष्ट हुन्छ। एक सामान्य व्यक्ति 20 दिनसम्म नखाई बस्न त सक्छ, तर पानी बिना ऊ मात्र 3 दिन जीवित रहन्छ।
जब हामी केही स्पर्श गर्दछौं त हाम्रो न्युरोन्स त्यस संवेदनालाई 124 माइल प्रति घण्टा स्पिडले हाम्रो दिमागमा पुर्याउँदछ। हामी साँझको तुलनामा बिहान केही बेर बढ्दछौं अनि जसको दिमागको आइक्यू धेरै छ, ऊ सामान्यतया सपना धेरै देख्दछ। यति मात्र कहाँ हो र, हामी सुत्ने बेला आफ्नो पूरा जीवनमा 70 फरक फरक किरा र 10 माकुरालाई खाने गर्दछौं। हुन त सबैलाई थाहा छ, हाम्रो शरीरमा 5 इन्द्रिय हुने गर्दछ: दृश्य, श्रवण, घ्राण, स्वाद र स्पर्श। हामी मध्ये कतिले छैटौं इन्द्रिय पनि मान्दछौं, तर वैज्ञानिकहरू मानवीय शरीरमा 14 देखि 20 इन्द्रियहरू भएको दावी गर्दछन्, जस्तो sense of time, thermoception, equilibrioception, proprioception आदि। हाम्रो मेरुदण्डले शरीरलाई टिकाइरहने मात्र होइन, बरु हाम्रो दिमागका लागि पनि काम गर्दछ। हो, हाम्रो दिमागलाई सन्देश हाम्रो नर्भ सिस्टमले पुर्याउँदछ, जुन सन्देश स्पाइनल कर्डको माध्यमबाट पुग्दछ। तर कतिपटक त क्विक डिसिजन मेकिङमा हाम्रो स्पाइनल कर्ड सन्देशलाई दिमागमा पुग्न नै दिँदैन अनि स्वयं नै डिसिजन लिने गर्दछ। जस्तो कि खुट्टामा काँडा भिज्नासाथ खुट्टा माथि उठ्ने गर्दछ या हामी आफ्नै धुनमा मोटरसाइकल चलाइरहेका हुन्छौँ, तब कोही मान्छे बीचमा आएमा अटोमेटिकल्ली ब्रेक लाग्दछ। यस डिसिजनमा त पछि मात्र दिमागको बत्ती बल्दछ, तर यसभन्दा अगाडि नै स्पाइनल कर्डले डिसिजन लिइसकेको हुनेछ। हाम्रो स्किनको 1 इन्चको भागमा लगभग 3 देखि 5 करोड ब्याक्टेरियाहरू